नमस्कार, तपाईलाई स्वागत छ युट्युब च्यानल ज्ञानकुञ्ज टेक्निकलमा। म गोविन्द। मोबाइल एप एप्लिकेसन र अनलाइन टेक्निकल टेक्नोलोजी सम्बन्धी आफूले जाने बुझेको ज्ञान र सिप नलेज जानकारी दिने उद्देश्यले युट्युब च्यानल ज्ञानकुञ्ज टेक्निकल मार्फत आउने जमर्को गरेको छु। सो आज म तपाईहरूलाई हामी सबैको मोस्ट पपुलर फेसबुकको बारेमा केही जानकारी दिन गइरहेको छु, जो हामी सबैलाई थाहा नभएको पनि हुनसक्छ। जसअनुसार फेसबुकमा गएर युट्युबमा हुन्छ। फर्स्ट मेरो युट्युबमा गएर एउटा राष्ट्रिय गान सुनौँ। हाम्रो सबै जुन संसारको जुन कुना भए पनि सायद कुनै नेपालीले नछुटाउनु होला।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली।
आफ्नो देश र देशप्रतिको माया।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल।
हाम्रो जय जय नेपाल। ल यति नै। हामी जाउँ फेसबुकका महत्त्वपूर्ण 5 रमाइला टिप्स एन्ड ट्रिकको बारेमा जाउँ। फेसबुकमा गएर पहिला फेसबुकमा जाने, सेटिङमा एप सेटिङ भन्ने हुन्छ, त्यहाँ जाने। हाम्रो फेसबुकका first HD photo update, HD photo कसरी अपडेट गर्न सकिन्छ भन्ने कुरामा छ। HD photo अपडेटमा यो नेभरमा अनेबल भएको हुन्छ, अन अफ गर्न सकिन्छ, त्यति नै हो। यहाँबाट अनेबल भएपछि तपाईँले HD photo upload गर्न सक्नुहुन्छ। HD photo, HD भिडियोहरू त्यो चाहिँ त्यो तपाईँको हामी सबैको त्यसमा हुन्छ, तर अटोमेटिक हामीले सेटिङ गर्नुपर्ने हुन्छ, अटोमेटिक भएको हुँदैन। नम्बर 4, खाली स्टार्टर र ब्ल्याङ्क पोस्ट कसरी गर्ने। ब्ल्याङ्क पोस्ट केही नलेखेर ब्ल्याङ्क पोस्ट हुँदैन, हामीले लेख्नै पर्ने हुन्छ। तर कुनै ट्रिकलाई कोड लगाएपछि ब्ल्याङ्क पोस्ट पनि हुन्छ होला। अति रमाइलो र मलाई त साह्रै रमाइलो लाग्यो, तपाईँलाई कस्तो लाग्छ होला। कुनै म जसको छ यसको कोड दिँदैछु, तपाईँहरू लेख्नुहोला। यहाँ अपडेट भइसक्यो। अब सेकेन्ड नम्बरमा रहेको छ, नम्बर पालो छ 4 नम्बरको। 4 नम्बर छ, 4 नम्बरबाट हामीले आएछ 3 नम्बरमा। 3 नम्बरमा स्टार्टर, स्टाइलेट स्टार्टर मतलब रमाइलो आकर्षण र कसरी स्टाइलेट कसरी गर्न सकिन्छ, स्टाइलेट रमाइलो आकर्षण र कुनै डिजाइनमा गर्न सकिन्छ। त्यस्ता ती फेसबुकमा हुँदैन, फेसबुकमा नर्मल टाइपको हुन्छ। त्यो हामीले कुनै एपमा गएर क्रोम ब्राउजरमा गएर र webtools.com जाने, त्यहाँबाट हुन्छ। त्यहाँबाट गएपछि म तपाईँलाई त्यहाँ लिँदैछु, सरी म यहाँ के लेख्दैछु, स्टाइल स्टार्टरको मतलब तपाईँलाई स्वागत छ, गुड मर्निङ लेखिदिउँ। यो यहाँ टाइप गरेर ट्याक्समा अनि कोड जनरेट गर्ने, त्यसपछि तल हामीले चुज गर्ने कुन रमाइलो लाग्यो हामीलाई। मलाई यो रमाइलो राम्रो लाग्यो, तपाईँलाई जुन लाग्छ त्यो गर्न सक्नुहुन्छ। यहाँबाट कपी गर्ने, पेस्ट गरेपछि हामीले यहाँ सिधै पोस्ट गर्न सकिन्छौँ। यहाँ नेक्स्ट पोस्ट गर्दैछ, यहाँ पोस्ट भइसक्यो, तपाईँ देख्न सक्नुहुन्छ खाली पोस्ट त्यो। नम्बर टूमा रहेको छ कलर स्टार्टर। त्यही स्टार्टर सम्बन्धी आज राइटिङ सम्बन्धी सबै कुरा छ, पोस्टहरू सम्बन्धी र कलर स्टार्टर हामीले यो त हामीले अहिले देख्यौँ सबै एउटै कलरको छ, त्यो कलर कुनै गर्न सकिँदैन। मसँग 12वटा कलर छन्, म जुन तपाईँलाई रातो कलरको रेड कलरको दिँदैछु, किनकि हाइलाइट र आकर्षण र हाइलाइट कलरको कसरी गर्न सकिन्छ भन्ने कुरामा छ। र हाइलाइट कलर कसरी गर्न सकिन्छ र जुन हामीले लेखेको कुरा हाइलाइटमा त्यसको लागि पनि एउटा कोड भएको छ, सानो कोडको माध्यममा हुन्छ, जम्मा 8-10 वटा अङ्कको हुन्छ। त्यो सबैको डिस्क्रिप्सन छ, तपाईँले लेखेर राख्न सक्नुहुन्छ, पछि याद भएपछि तपाईँले गर्न सकिहाल्नुहुन्छ होला। ल सुरु गरौँ। अनि हामीले के जे लेख्न मन लाग्छ त्यो लेख्न सकिन्छ। हेलो, हजुर, अब के लेख्नुहुन्छ पर्छ फिलहाल अहिलेसम्म त्यस्तो आएको छैन। के रातो फेसबुक लाइटमा मात्र चल्छ, ओपरा मेनु ब्राउजर कुनैमा पनि सपोर्ट गर्दैन, ओन्ली फेसबुक लाइटमा मात्र सपोर्ट गर्नेछ, माफ गर्नुहोला। हेर्नुहोस् रेडमा आयो कति राम्रो छ, तर अब तपाईँले के के लेख्नुहुन्छ अब त्यो त तपाईँको हातको कुरा हो। नम्बर वान सबैको मोस्ट पपुलर र सबैको I like messenger, Facebook मेसेन्जरको कुरामा गर्दैछु। फेसबुक मेसेन्जरमा एनी अकाउन्ट एड गरेर, मतलब एकभन्दा बढी अकाउन्ट एड गरेर पनि एउटै फेसबुक अकाउन्टबाट, एउटै फेसबुक मेसेन्जरबाट एकभन्दा बढी अकाउन्ट जोड्न सक्नुहुन्छ। त्यो कसरी चालु गर्न सक्नुहुन्छ भन्ने कुरा गइरहेको छु। सायद साह्रै रमाइलो होला, थाहा नभएको हुनसक्छ, मलाई नि भर्खर थाहा भएको, त्यही भएर तपाईँहरूको लागि गरेको छु। यहाँमा के सेटिङमा जाने, सेटिङमा गएपछि यहाँ तल छ स्विच अकाउन्ट भन्ने छ, त्यो अकाउन्टमा जाने, यहाँ एडेड अकाउन्ट आउँछ, एडेड अकाउन्ट आउने Gyankunj gmail.com, sorry म यसलाई कोड त राख्न सक्दिनँ, तर अब त्यति तपाईँले राख्छु। अब आफ्नो कोड राख्न सक्नुहुन्छ, जे पनि आफ्नो कोड राख्नुहुन्छ। मैले कोड गलत छु, कोड गलत भन्छ, तपाईँले आफ्नो कोड सही राखेर त्यहाँदेखि गर्नु, एड भन्छ, एड गर्नुहोस्। अनि एकभन्दा 3-4वटा जति पनि छ तपाईँसँग हुन्छ, दुईभन्दा बढी त कसले चलाउँदैन होला, तैपनि सबैसँग दिएको हुन्छ। मसँग दुईवटा आफ्नो एउटा छ ओरिजिनल, मैले त्यो राख्ने छैन, सेटिङ गर्नुपर्ने हुन्छ। अकाउन्ट ह्यान्डल गर्नु हुने सक्नुहुनेछ, जुन चाह्यो त्यो चलाउन सक्नुहुन्छ। यही हो। तपाईँलाई कस्तो लाग्यो र आजलाई यति नै मेरो पहिलो भिडियो हो। तपाईँलाई कस्तो लाग्यो सुझाव सल्लाह र प्रतिक्रिया नदिनुहोला। फेसबुकका 5 रमाइला टिप्स एन्ड ट्रिक्सको बारेमा मैले राखेँ तपाईँहरूमाझ। यसको लागि कुनै पनि कमी कमजोरी भए प्लिज कमेन्टमा देख्नुहोला। तपाईँका सुझाव सल्लाह र प्रतिक्रिया मेरो लागि अमूल्य हुनेछन्। हृदय नै तपाईँका सुझाव सल्लाहलाई म हृदयदेखि नै आत्मसात गर्दै अघि बढ्नेछौँ। हस्त नमस्ते, जय नेपाल।